नमस्ते साथीहरू, welcome to my new vlog. आज चाहिँ हाम्रो चाहिँ रोपाइँ छ साथीहरू। आजको भिडियो चाहिँ विशेष छ है, रोपाइँ भ्लग हो आजको चाहिँ। हाम्रो बाहुन बा पनि यहाँ साथमै हुनुहुन्छ, मेरो भ्लगमा जोडिन आउनु भएको छ। हाम्रो चाहिँ बाहुन बा है, हाम्रो बाहरूको चाहिँ भन्दै अब त बाहुन बा भन्नुपर्छ के अरे, मेरो भ्लगमा जोडिन आइपुग्नु भएको छ। उतापट्टि देखाउँछु। हाम्रो विनोद भाइले जोत्दैछन् यहाँ माछा पनि मजाले पाइन्छ है साथीहरू। पाइन पर्ने त यहाँ पनि हो, किन पानी धेरै भएर हो कि किन पाइएन नि यो घरमा चाहिँ, माथि माथि चाहिँ पाइन्छन् अहिले। हेर्नु अहिले हेरौँ ल, हाम्रो दर्जी भाइले प्लास्टिक लिएर आउँदैछ माछा हाल्नको लागि।
अहिले हेरौँ ल,
माछा हाल्न प्लास्टिक ल्याइस्? ए खाना खाइस्? ल ल। उतातिर हाम्रो साइना भाइले पनि जोतिरहेको छ। उता अङ्कलहरूको चाहिँ भ्याइन लगाइसक्यो। हामी चाहिँ अलिक ढिलो, चाइना हो त नि, अब त्यसले चाहिँ भ्याइसक्नु लाग्यो।
चाइना होइन, चाइना हो, चाइना,
अब हामीले पनि एउटा गरेर त जोतिसकेका छौँ साथीहरू।
चाइना कम्पनी है।
अब चाहिँ खन अझै भ्याइन त चाँडै नै भ्याइन्छ माथिसम्म। अब अहिले एकछिनपछि म तपाईँलाई चाहिँ उता बिउ काटेको ठाउँ पनि देखाउँछु, अनि माछा मार्दा पनि देखाउँछु साथीहरू।
यतालाई पनि देखाउँछु।
मैले तपाईँलाई माछा भेटिनु पर्ने हो।
ल गाइस, हामी माछा मार्दैछौँ है।
माछा मार्ने भनेको खोइ माछा एउटै देखिन्न, किन हो? किन हो बाहुन बा माछा नदेखिएको?
माछा नै भएर माछा भए देखिन्थ्यो।
माछा नभएर माछा त हुनुपर्ने हो त, छ कि जस्तो पनि लाग्छ।
माछा त छ नि यहाँ।
हेर्नु है, अब यत्रो हिलो भइसक्यो। हेर्नुहोस् हाम्रो विनोद भाइ निकै कसिया छन्। अब अहिले एकछिनमा फेरि उता बिउ काटेको देखाउँछु त। बल्ल माछा मरेका छन् साथीहरू। ल हेर्नुहोस् है, भोटीहरू फेला पार्यौँ। अब माउर पनि फेला पर्न सक्छन् है साथीहरू। माउर पाइन्छ कि भनेर उतातिर हाम्रो बाहुन बा चाहिँ हिँडिरहनु भएको छ साथीहरू। अघि लास्ट गरमा चाहिँ हामीले एउटा पनि भेट्न सकेनौँ। माउर भेट्नुभयो बाहुन बा? माउर हो हाम्रो बाहुन बाले माउर भेट्नुभयो कि जस्तो लाग्छ। माउर हो कि भोटी हो भन्ने कुरा त यहाँ माउर हो, माउर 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 हो रे साथीहरू, भोटी होइन माउर भन्नुभएको छ। ल हेर्नुहोस् है, ए माउरै रहेछ। अब चाहिँ माउर भेटिने क्रम जारी रहेको छ साथीहरू। अब हिलो हुँदै आयो नि त, पानी पनि कम्ती कम्ती छ, त्यही भएर अब माउर भेटिन्छन् होइन त बाहुन बा? ए अहिलेको भन्दा त लास्टै हिलो भयो यो गरमा। ओ त्यो के हो, भोटी हो, च्यापागाडा होला। ए हाम्रो दर्जी काँधा लौरी लिएर बस्यो है, यसले पनि एउटा माउर त मार्यो होइन त केटा, मारी छैन?
एउटा मात्रै मारे, एउटा मात्रै मारे।
ल ल अरू पनि भेटिन्छ नि।
कता गयो माछा, कता गयो?
अझै यत्रा गराहरू छन् बनाउन, माछा त टन्नै पाइन्छ कि जस्तो लागेर है मलाई। अङ्कलहरूको चाहिँ बनाइसक्नुभयो है। अहिले चाहिँ बिउ काट्दैछन् मम्मीहरू, बिउ काटेको पनि देखाउँछु म। आजको चाहिँ मेरो चाहिँ रोपाइँ भ्लग हो साथीहरू। आज विशेष नयाँ भ्लग, रोपाइँ भ्लग। रोपाइँ भ्लगमा यी नयाँ मान्छे पनि आएछ हाम्रो दर्जी भाइ। ल हेर माछा मार्न हिँडेको साथीहरू। अब यहाँ यी ममहरू चाहिँ बिउ काट्दै हुनुहुन्छ। अब हामीले पनि लगभग भ्याउन लागिसक्यौँ। अब एउटा दुईवटा, योसँग तिनवटा, योसँग चारवटा, उता पाँचवटा, छवटा, सातवटा। पारीकोमा त पानी छैन साथीहरू।
मेरो नयाँ सालको हालिदिस् तैँले, नयाँ सालको दिन हाल्छु
नयाँ सालको दिन हालिदिएको नि मैले, किन नहाल्नु?
हेरेको आउन त नि कतापट्टि आउने।
मेरो फेसबुकमा साथी हुनु पऱ्यो नि। मेरो फेसबुकमा साथी हो नि भने मेरो सिरियल पनि नागिन हेर्न पाउनुहुन्थ्यो, इच्छाधारी नागिन, इच्छाधारी नागिन पनि हेर्नुहुन्थ्यो। भ्याइस खनेर एउटा छ त्यही दिदीहरूको
दुनियाँले माछा कति माछा माऱ्यो नि, कता गएर डल्लिएर हल्लिएर माछा मार्नु त।
खन्न आएको हो त्यो साथीहरू। अब धेरै बेर लाउँदैन, ट्र्याक्टर चाहिँ धेरै हिट भयो भनेर त्यो विनोद भाइ एकछिन बसेका छन्। त्यही भएर चाहिँ अब चाहिँ लाग्यो भने त्यही एक घन्टाभित्रमा सिद्धिएला।
होइन नि
हजुर अलिअलि त गइहाल्छ के अरे नि, धेरै गयो छैन, धेरै नगर भने भएन त्यो विनोदलाई। अलिअलि त जान्छ क्या, धेरै चाहिँ फाले छैन, अलिअलि त गइहाल्छ नि। त्यत्रो अझ धेरै पानी बाबा धेरै जाने रहेछ।
हिजो सम्म गरम भइदियो, केही पनि गर्दैन कि भनेको गऱ्यो यहाँ पाएर।
हजुर हजुर,
अलिक पानी छोड्न छोरा।
पानी यहीँ ठिकै छ त यतिको।
हामीतिर कति छैन,
ए नै अरू मङ्गल दिदी बिउ काट्दै हुनुहुन्छ, आमा पनि हुनुहुन्छ हो। कतिजना हुनुहुन्छ? 10 जना हो।
फर्केको छौँ नि त।
आधी त काटिसक्नु भएको छ। आज चाहिँ मेरो भ्लग मैले दिउँसै भनेको थिएँ मेरो भ्लग विशेष हुन्छ भनेर। आज चाहिँ रोपाइँ भ्लग हो, त्यही भएर रोपाइँ भ्लगमा म पनि हिलै हिलो भएको छु साथीहरू।
उता काँक्रा मासु के अरे ऊ झिँगा छ कान्छा, काँक्रा आलु के अरे काँक्रा आलु काँक्रो त थोरै छ कान्छा, यहाँ काटेर राखिदिएको थियो, लगेर खा बस्ने बेला।
हजुर हजुर, अहिले
काँक्रा पनि मैसँग छन्, आलु पनि मैसँग छन् भनिदेऊ न।
भ्लग बनाइरहेको छु, के के बोल्नुहुन्छ बोल्नुहुन्छ।
नचाहिँदै नचाहिँदै नबोल्नु त, भलक बनाउनु लाखेर फेरि
हिरो कि आमा फेरि भलक भलक भन्न जाने।
मैले नजाने त जमाना देखाउनु, छोराले नगर्दा नि जान्न चाहिँ गरे नि जान्न।
जमाना हाम्रो के अरे एकचोटि घरमै सुटिङ हुँदा खेलाइदिएको, मेरोभन्दा राम्रो एक्टिङ गरिदिनु भयो मम्मीले। यो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ बाहुन बा हुनुहुने हो, यो छाप्रोको मिस्त्री, राम्रै बनाउनु भयो।
हाम्रो फोटो नै आउँछ कान्छा त्यहाँ, हाम्रो फोटो आउँछ।
हजुर, फोटो भिडियो सबै आउँछ, भिडियो खिचे हो। ल हेर्नु न, यो असारको रमाइलो भनेकै यही हो क्या साथीहरू। ल हेर्नुहोस् है कति रमाइलो छ। ल हेर्नु, मम्मीहरू यस्तरी यस्तरी बिउ काट्दै हुनुहुन्छ।
मामा आएको छोरी लिएर उतै घर यहाँ त कति राम्रो साथी हुनुपर्छ त्यसको उ हेर्न फेसबुकमा।
दर्जी कति मारिस माछा परेन, त्यत्रो माछा पारेर परेन अरे।
परेन।
हजुर
अहिले फोटो खिचिरहेको भिडियो बना भले हेलौँला।
हजुर, अँ त नि के अरे यहीँ भएको मान्छे चाहिँ मुगलिनमा जाममा पऱ्यो भने जस्तो है। मलाई त बिहान बिहान चोकमा गएको त उहाँ के अरे बिरे अङ्कलले हो नि तिमी त जाममा परेको मान्छे कसरी यहाँ आइपुग्यो भन्छन् के अरे।
हामी त जाममा परेर हिजो त के अरे 2 बजीदेखि त जाममा परेका, घर जान पाइएको छैन, यत्रो यत्रो ढुङ्गा खसिछन्, बाटो छेके भनेर भनिराखेको थियो।
अँ अँ
सुन्दर यतै छ बाबु, मान्छे चाहिँ हिँडिरहेको थियो बाटोमा फेरि।
केमा हो?
ए म पठाइदिन्छु।
काठमाडौँबाट यता पोखरा आउँदाखेरि म जाममा परेको थिएँ नि त।
भन्ने सुन्थेँ त मैले।
अनि त्यहाँबाट आन्टीले हो नि त जाममा परेको मान्छे यहीँ छस् भन्नुहुन्छ फेरि शोभा आन्टीले।
ओ सुन्दर, मिसिन लिन जा रे।
ए यहाँ पारी गर्नको लागि।
पारी बनाउनु पर्यो।
अब चाहिँ सिद्धियो साथीहरू। ल हेर्नुहोस् है, अब चाहिँ बिउ अलिकति मात्रै छ काट्नलाई। आज चाहिँ बनाएको रोपाइँ चाहिँ भोलि हो है साथीहरू, भोलि पनि खिच्छु म भिडियो।
मित्रोकै भएको है ज्याकेट त। किन फाट्ने हो, म त धेरै लाएको भएर
हो त्यत्तिकै भए नि हुन्छ सर, त त्यत्तिकै भए नि हुन्छ।
भ्लग
मासुमा त चाहिने होला नि।
ब्याकग्राउन्डमा गइयो लुके
के रहेछ र के भन्नु
ओ
डन्ठी भाँचिन्छ क्या त्यो भाँचिएको छ। डन्ठी भाँचिन्छ अलि दिपक दाइले गर्नु।
बोरामा हाल्यो लाने नै ऊ आउनु भयो लिन।
भिडियो सिद्धियो। ओहो सानो भाँडा पो खाँदै हुनुहुँदो रहेछ आन्टीले त अझ।
पकाएको भाँडा।
पकाएको भाँडा। मासु खाने मान्छे।
खसीको मासु हो, खसीको मासु खाएका हौ।
हामीलाई त कुखुराको दिए जस्तो लाग्यो।
मेरो पालो आइपुगेन त, भाँडा सिद्धेर हो।
के हालिदिनु ताल दाल हालिदिनु।
दुईजनाको मात्रै, दुईजनाको मात्रै ग्रुप।
खेत खनेर गरेर आएर पनि नुहाएर पोखरा गएर पनि आइपुगेँ म। पोखरा गएर अनि भर्खरै आएको छु, कपडा पनि खोलिएको छैन है, भर्खरै आइपुगेको, साथीले ल्याएर छोडिदिनु भयो। र आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। नयाँ नयाँ भिडियोको लागि सुचेन्द्र परियार अफिसियल च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला र जोडिनुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै मेरो सिरियल पनि छ है साथीहरू, इच्छाधारी नागिन, OSR डिजिटलमा थियो 9 भागसम्म, अनि त्यसपछि 10 भागबाट चाहिँ साइरम पिक्चर्समा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ इच्छाधारी नागिन। साथै चाहिँ साउन 11 गतेबाट चाहिँ हाम्रो ईश्वर फिल्म पनि रिलिज हुँदैछ साथीहरू, यो पनि जानकारी गराउन चाहेँ। र मेरो च्यानल छ आफ्नै पर्सनल च्यानल सुचेन्द्र परियार अफिसियल, त्यहाँबाट चाहिँ मैले अनेक किसिमको भिडियोहरू हालिरहेको छु, तपाईँलाई मनपर्ने खालका इन्टरभ्यू अनि त्यसपछि भ्लगहरू, न्युजहरू अनि विभिन्न प्रतिभाहरूलाई चाहिँ ल्याउने, मिडियामा आज ल्याउने प्रयत्न गरिरहेको छु। त्यही हो, नयाँ छु, केही सिक्दैछु, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र जोडिनुहोला च्यानलमा भन्न चाहेँ। र आजको भ्लग चाहिँ यतिमै अन्त्य गर्छु। हवस् त।